Welcome to Bull House Investment everyone. र आजको ओभरअल हामीले मार्केटलाई जज गर्ने हो भने मार्केटले अलिकति सेलिङ प्रेसर्सहरू फेस गरेको जस्तो देखिन्छ है। ठ्याक्क अपोजिट क्यान्डलस्टिकको फर्मेसन छ। हिजो एउटा डिमान्ड आयो, त्यसपछि मार्केटमा हामीले इन्क्रिमेन्ट पाएका थियौँ। आज फेरि के भयो, 2700को लेभल आसपास पुग्यो मार्केट, त्यसपछि सेलिङ प्रेसर्सहरू आएर मार्केट आज बन्द भएको देखिन्छ। र आज ओभरअल हामीले हेर्ने हो भने मार्केट 2680को रिजनमा गएर क्लोजिङ दिएको छ भने 13 अङ्क जतिको इन्क्रिमेन्टमा आज बजार बन्द भएको देखिन्छ। आज होटल सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरमा मजाको इन्क्रिमेन्ट हामीले पाएका छौँ। तर मार्केट बढ्दाखेरि है, अब आज रेड क्यान्डल स्टिकको फर्मेसन भए पनि आज मार्केटमा चाहिँ इन्क्रिमेन्ट छ। हजुरहरूले पनि हेर्नुहुन्छ भने 13.9 पोइन्ट्सको चाहिँ इन्क्रिमेन्ट छ। भोल्युम चाहिँ आइराखेको छैन है। आज पनि जम्मा 4.4 अरबको ट्रेडिङ भोल्युम आयो। हिजो 5.3 थियो, अस्ति 5.7 अरबको भोल्युम थियो भने आज चाहिँ जम्मा 4.4 अरबको ट्रेडिङ भोल्युम आएको छ। अलिकति भोल्युमको सपोर्ट देखिँदैन बजारमा। अब स्टिल पनि डेली टाइम फ्रेमलाई हामीले हेरेर सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभमा कन्फर्मेसन कुर्ने हो भने चाहिँ यो लेभलको ब्रेकआउट नभएसम्म चाहिँ स्टिल पनि बजारमा कुनै पनि प्रकारको चाहिँ कन्फर्मेसन छैन सर्ट टर्म ट्रेडिङको लागि भन्ने कुरा इन्डिकेट गरिराखेको छ बजारले। अब यो हुँदाहुँदै मैले रेगुलरली मेन्सन गर्ने कुरा भनेको इन्डिभिजुअल स्टकमा फोकस गरौँ है। हामीले एकदमै इन्डिभिजुअल स्टक फोकस गर्ने, अगाडि बढ्ने त्यो पर्सपेक्टिभबाट हेरिन्छ भने ठिक छ। सर्ट टर्म ट्रेडरहरूले अलिअलि स्टकहरूमा आँखा लाउने, स्टप लस ट्रेडको लागि हेर्न मिल्छ। होइन, म बजारको कन्फर्मेसनसँगै इन्ट्री लिन्छु भन्नुहुन्छ भने पनि मिनिमममा पनि यो लेभलको चाहिँ ब्रेकआउट चाहियो हामीलाई, त्यसपछि मात्रै एडिसन्सको लागि हेर्दा बेटर हुन सक्ने चाहिँ प्रेजेन्ट मार्केट कन्डिसन्सले देखाइराखेको छ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट डिटेली मार्केटकै बारेमा हामी डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हिजो हामीले कुथेली बुखारी, शुभम पावर होइन, सोल्टी होटल लगायतको स्टकहरूमा के के छ कस्तो भनेर त्यसको बारेमा क्वेरिजहरू डिस्कस गरेको थिएँ। मैले धेरैजनाको एन्सर्सहरू पाएको छु है। So thank you so much सबैजनालाई फर गुड रेस्पोन्स। र सबैजनाले भनेको एन्सर लगभग लगभग सिमिलर छ र म्याच पनि भएको छ है। त्यसको बारेमा पनि अहिले हामी कमेन्ट्समा डिस्कस गरौँला। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। वाट्सएपमा पनि छ हाम्रो फ्री ग्रुप है, यहाँ चाहिँ अनाउन्समेन्टहरू भइरहेको हुन्छ। अस्ति पनि हाम्रो एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी थियो, त्यसको बारेमा पनि हामीले मजाले डिस्कस गऱ्यौँ होइन। टेलिग्रामको फ्री ग्रुपमा जे चलाउनुहुन्छ हजुरहरूले जोइन गर्न सक्नुहुन्छ है। टेलिग्राम पनि छ, वाट्सएप पनि छ होइन, हजुरहरूले मजाले जोइन गर्न चाहिँ सक्नुहुन्छ। अब फेरि अरू केही अपर्च्युनिटीहरू आयो भने फेरि पनि हामीले सेयर गर्ने नै छौँ। र हाम्रो केही कुरा हुन आँटेको छ, केही नयाँ कुरा आउँदैछ भने पनि सुरुमा चाहिँ यही प्लेटफर्ममा चाहिँ हामीले हजुरहरूलाई अनाउन्स गरिराखेको हुन्छौँ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ यहाँनिर कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। अब मार्केटलाई हामी आवरली टाइम फ्रेममा हेरौँ है त। आवरली टाइम फ्रेममा के छ? आवरली टाइम फ्रेममा माइनर रेसिस्टेन्स भनेको हाम्रो यही रिजन छ। अलिकति अब मेजर यो रिजनको फ्लक्चुएसन दिएर साइडवेज मोमेन्टम बस्छ भने चाहिँ एक्ज्याक्टली हाम्रो 2780 है, पख्नुहोस् है त, ल 2780 हो। यो रिजनको चाहिँ हामीलाई ब्रेकआउट चाहियो। यो रिजनको ब्रेकआउट हुन्छ भने फर्दर मोर हामीले गुड पोटेन्सियल छ मार्केटमा, अब हामीले बाई गर्नुपर्छ है सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट भनेर हेर्न मिल्छ। यदि यो रिजनको चाहिँ ओभरअल ब्रेकआउट दिन सक्दैन भने चाहिँ हाम्रो लागि सेलिङ अपर्च्युनिटी हुन्छ भनेर बारम्बार भनिराखेको छु। सिमिलर केस नै देखिएको छ, नो एनी मेजर चेन्जेस है, किनभने अब यो माइनर रेसिस्टेन्स लेभललाई नै ब्रेक गर्न सकिराखेको छैन अहिलेको लागि। सो माइनर रेसिस्टेन्सलाई ब्रेक गरोस्, त्यसपछि सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने, होइन भने इन्डिभिजुअल स्टक फोकस गर्ने, त्यतातिर ट्रेडिङको लागि हेर्ने है। ओभरअल मार्केट हेरेर ट्रेड गर्ने मान्छेले चाहिँ यस्तो बेलामा अब इमोसन कन्ट्रोल पनि अलिकति विक हुन्छ होइन, ट्रेड गर्न गाह्रो हुन्छ। सो मार्केट हेरेर मार्केटको मोमेन्टम अनुसार चल्ने मान्छेले चाहिँ यो लेभलको ब्रेकआउट पछि मात्रै बाइङको लागि हेर्दा बेटर है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ है। You can contact us. र अहिले हाम्रो अफर पनि चलिराखेको छ, वैशाखको मेबी फर्स्ट विकसम्म पनि चल्न सक्छ, फर्स्ट डेसम्म पनि चल्न सक्छ होइन त्यो offer. So offer opportunity grab गर्नुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला तपाईँहरूले है त। ओके, अब डेली टाइम फ्रेममा पनि सिमिलर केस छ, मैले मेन्सन गरिराखेको छु होइन। एउटा क्यास लिक्विडिटी फ्रिज भएर जुन फ्लस आउट हुने मेजर रेसिस्टेन्स एकचोटि भयो, त्यसपछि सेकेन्ड टाइम अब फेरि पनि यही रिजन टेस्ट गर्दा ब्रेकआउट दिन्छ भने ठिक छ, फर्दर मोर एडिसन्सको लागि हेर्न मिल्यो, यो लेभलको हामीले इजिली टार्गेट्सहरू सेट गर्न मिल्छ। त्यस्तो भएन भने चाहिँ हामीले एक्जिट पोजिसन्सहरू हेर्ने, यता फेरि पनि यो सेतो जुन हाम्रो सपोर्टको एरिया छ यतातिर आउँदाखेरि एडिसन्सको लागि हेर्ने, और त्यता पनि सपोर्ट देखिएन भने अर्को सपोर्ट पनि छ यहाँनिर होइन, त्यो सपोर्टलाई हेरौँला। सो अहिलेको लागि चाहिँ बजारको मोमेन्टम अनुसार चाहिँ हामीले ट्रेड गर्ने भन्दा पनि इन्डिभिजुअल स्टकलाई चाहिँ फोकस गरेर ट्रेड गर्दा बेटर देखिन्छ है त।
अब हामी इन्डिकेटर्सहरूमा के छ हेरौँ है। आरएसआईको मोमेन्टम 48 को लेभलमा छ, एग्रेसिभ बाइङ मोमेन्टम स्टिल पनि छैन होइन, अब हाम्रो 50 को लेभलभन्दा पनि तलै छ अहिलेको प्रेजेन्ट कन्डिसन्समा आरएसआई हेर्ने हो भने। अनब्यालेन्स भोल्युममा पनि ड्राई छ भोल्युम, एकदमै साइडवेज मोमेन्टम छ, एकदमै गुड मोमेन्टम, एकदमै एग्रेसिभ पुसहरू चाहिँ भोल्युममा पनि हामीले स्टिल पनि होइन देखिसकेको चाहिँ छैनौँ, एकदमै नर्मल मिनिमल भोल्युमको फ्लक्चुएसन्सहरू देखिन्छ अनब्यालेन्स भोल्युममा। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने अहिलेको लागि मोमेन्टम ठिकै छ है, बाइङ सिग्नल स्टिल पनि भ्यालिड छ, सेल सिग्नल आइसकेको छैन भनेपछि मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट हामीलाई बाइङ सिग्नल आएको लगभग 4 दिन जस्तो भयो। अर्को हामीले हेर्ने हो भने आज ठ्याक्कै है मार्केटको स्लाइट इन्क्रिमेन्टले चाहिँ के देखिएको छ भन्दा हाम्रो बलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2679 मा थियो भने 2680 को लेभलमा गएर चाहिँ आज बजारले क्लोजिङ दिएको छ भनेपछि अहिलेको लागि ओभरअल सिचुएसन राम्रै छ यो कन्डिसन्समा हामीले हेर्ने हो भने। सो 20 दिनको जुन हाम्रो मुभिङ एभरेज छ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, त्यहाँभन्दा पनि माथिको क्लोजिङ आएको छ भनेपछि ठिकैको मोमेन्टम आएको छ, not bad. अहिलेको लागि 2760 सम्मको हाम्रो टार्गेट चाहिँ देखिएको छ ओभरअल बोलिङ्गर ब्यान्ड्सबाट हामीले ट्र्याक गर्ने हो भने है। सो एभरेज मोमेन्टम ठिकै छ होइन, मार्केटमा अब सबै स्टकहरू गुड गेन्स दिन सक्ने पोजिसनमा छैनन्। सो इन्डिभिजुअल स्टक हेर्ने ट्रेडरहरू हुनुहुन्छ भने अब होइन यस्तो बेला पनि कतिपय स्टकहरूमा गुड एकुमुलेसन देखिरहेको छ नि त हामीले पनि होइन, डे टु डे जस्तै रिसेन्टली आजकै टप 10 टर्नओभरमा जानुभयो भने एक दुईवटा स्टकहरू यस्तो छन् जुनमा रिसेन्टली एकुमुलेसन्स पनि भइराखेको देखिन्छ होइन। अलिकति हाइड्रो पावरको स्टकहरू पनि छ, अदर सेक्टरको पनि छ, इन्भेस्टमेन्टको पनि छ, जो राम्रो सेक्टरहरूबाट राम्रो स्टकहरू एकुमुलेट भइराखेको छ भने बरु त्यस्तोमा रिस्क लिने, 2-4 महिनाको होइन एउटा मार्जिन राखेर म ट्रेड लिन्छु है भनेर त्यसरी हिँड्दा चाहिँ बेटर आउटपुट या बेटर प्रफिटहरू हजुरहरूले निकाल्न सक्नुहुन्छ जस्तो चाहिँ प्रेजेन्ट मार्केट कन्डिसन्स हेर्दा देखिएको छ है त। ल, मार्केटको बारेमा हामीले ओभरअल डिस्कस गरि नै हाल्यौँ। अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो हेर्नुभन्दा अगाडि आजको मार्केटको सब इन्डेक्सहरू ट्र्याक गरौँ है। ल, सब इन्डेक्स ट्र्याक गर्ने भने आज ब्याङ्किङ सेक्टर थोरै घटेको छ, होटल एन्ड टुरिज्म मजाले बढेको छ है। अर्को भनेको इन्भेस्टमेन्ट सेक्टर पनि बढेको छ, ट्रेडिङ सेक्टर र ब्याङ्किङ सेक्टर चाहिँ आज अलिकति घटेको रहेछ है। ओके, अघिसम्म 13 थियो, अहिले 9.66 मा आएको छ है इन्डेक्स पनि। सो 15 मिनट्सको एडजस्टमेन्टले गर्दा हाम्रो मार्केट लगभग लगभग त्यही 3 पोइन्ट्स जस्तो चाहिँ ड्रप भएको देखिन्छ अहिलेलाई। आज अनचेन्ज पोजिसनमा एलइसी सिङ्गल स्टक छ, आज 90वटा स्टकहरू घटेका छन् भने 154 स्टकहरूमा चाहिँ हामीले गेन पाएका छौँ है त। अर्को टप 10 गेनर्समा हामीले हेर्ने हो भने NMIC Nepal micro insurance company लिमिटेडले 10%, Win Nepal 7.9, BNL 5, Soaltee hotel 3.92, एनजिपिएलमा 3.36, Hathway investment 3.34, सिएसडिसीमा 3.13 र जोशीमा पनि 3.11। ओभरअलको फ्लक्चुएसन्सहरू गेन्सहरू हामीले ठिकैको पाएका छौँ। टप 10 लुजर्समा जाने भने सिन्धुमा 7% को फल छ, गुराँस लघुवित्तमा 2.7, BHPL 2.16 र हिमालयन ब्याङ्क UMHL लगायतका स्टकमा 1.4 देखि 1.5% सम्मको हामीले ड्रप चाहिँ पाएको देखिन्छ। ल, अर्को के छ हाम्रो प्रि ओपन सेसनको आज न्युजहरू हेरौँ है। प्रि ओपन सेसनमा एकदमै मार्केट बढेको थियो है, त्यही भएर आजको रेड क्यान्डल स्टिक चाहिँ किन आयो होइन, यत्रो मार्केट बढ्दा पनि रेड क्यान्डल स्टिक चाहिँ किन यस्तो भइराखेको छ भन्नुहुन्छ भने अब आज 13 अङ्कले क्लोजिङ दिएको थियो अघिसम्म, अहिले 9 अङ्कमा छ होइन। मार्केट प्रि ओपन सेसनमा त्योभन्दा धेरै बढेको थियो, सो त्यही भएर चाहिँ आज रेड क्यान्डल स्टिकको फर्मेसन भयो। अरू कुराहरू हेर्ने भने नर्मल छ मार्केटको, अब त्यस्तो केही पनि मार्केट चेन्जेस खाले मार्केटमा चेन्ज आउने खालको न्युजहरू देखिएन है। ल, अब आजको ब्रोकरको ट्रेडर फ्लोरसिटतर्फ लागौँ हामी है। बाइङ सेलिङ के छ आज? नासा सेक्युरिटिजलाई हामीले ट्र्याक गर्ने हो भने 58 नम्बर ब्रोकरको आज अलिकति सेल्स अमाउन्ट धेरै देखिएको रहेछ, सो 58लाई एकचोटि हामीले ट्र्याक गरौँ। सानी सेक्युरिटिजमा बाइङ धेरै छ है, सो 42लाई पनि एकचोटि हेरौँ। भिजनमा पनि बाइङ धेरै छ, ओके भिजन सानीभन्दा भिजनको बाइङ छ, सो हामी 34लाई चाहिँ ट्राई गरौँ है, 42लाई होइन। श्रीहरिमा के छ सिमिलर छ, डाइनामिकमा पनि सिमिलर, भिरकुटी स्टक ब्रोकिङ सिमिलर छ। ओके 49 अनलाइनमा अलिकति डिफ्रेन्स छ, 49 हेरौँ। सुमेरुमा पनि लगभग सिमिलर छ। ओके 50 धेरै पछि देखियो है क्रिस्टल कञ्चनजङ्घालाई, सो 50 नम्बर ब्रोकरलाई पनि एकचोटि हामीले ट्राई गरौँ है त। ल, ब्रोकरको स्टक होल्डिङमा जाउँ, सरी ब्रोकरको ट्रेड समरीमा जाउँ हामी होइन। त्यसपछि हामी 58 नम्बर ब्रोकरलाई ट्राई गरौँ। सुरुमा 58 नम्बरले आज के गरेको छ, एनआरएन अलिकति सेल गरेको देखिन्छ है। ओभरअलमा 6 करोड जतिको एनआरएन आज सेल गरेको रहेछ 58 नम्बर ब्रोकरले है। सो 34मा के छ हामी हेरौँ। 34 भिजन सेक्युरिटिजमा के छ भन्नुहुन्छ भने सिआरडिसी सेल छ, एनजिपिएलको सेल छ, एनआरएन र एचआरएल चाहिँ किनेको रहेछ भिजन सेक्युरिटिजले। 49ले चाहिँ के गरेको छ आज अनलाइन सेक्युरिटिजले भने यताबाट नि एनआरएन र राधी हाम्रो विद्युत कम्पनी चाहिँ अलिकति किनेको देखिन्छ है। सो 49ले राधी र एनआरएन किनेको रहेछ। 50 नम्बर ब्रोकर है। र अब केही म्याचिङ छ कि केही बाइङ छ कि हेरौँ है त। ओके, एनजिपिएल किनेको रहेछ है आज 50 नम्बर ब्रोकर क्रिस्टल कञ्चनजङ्घाले चाहिँ 2 लाख किता अलमोस्ट 5.4 CR जतिको चाहिँ कञ्चनजङ्घाले किनेको रहेछ र सिआइजिसी चाहिँ 3 करोड जतिको बेचेको रहेछ है। सो ओके, ओभरअल हामीले ट्रेडर फोरसिट पनि हेऱ्यौँ, अहिले ब्रोकर होल्डिङ केही हेर्नु छ भने त्यो पनि हेरौँ ल। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हाम्रो प्रोमो कोड बुल हाउस भनेर युज गर्न चाहिँ सक्नुहुन्छ है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059 मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज सेन्ड गर्नुहोला। अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ है। ल, न्युएस्ट कमेन्ट्समा जाउँ हामी, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। ओके, 1,60,000को सेयर्स किन्दाखेरि कति बाइङ चार्ज लाग्छ टोटल, त्यसको लागि हो मैले अघि त्यही देखेरै यो खोलिदिएको होइन। अब इच एन्ड एभ्रिथिङ डेली मैले यस्तै क्वेसन देखिरहेको छु क्या, 15,000को किन्दा कति चार्ज लाग्छ, 16,000को किन्दा कति चार्ज लाग्छ। यहाँ जानुहोस्, मजाले क्यालकुलेट गर्नुहोस् होइन, आफूलाई एक्सपेरिमेन्ट गर्न लागेको अमाउन्टहरूको पनि सबैको बाई छ यहाँ होइन, कति क्वान्टिटी किन्ने, ल 100 किता किन्नुभयो, कुनै कम्पनी किन्नुभयो 253मा किन्नुभयो, तपाईँको कति लाग्यो यहाँनिर, कमिसन यति लाग्यो, 7 फी यति लाग्यो, डिपी चार्ज यति लाग्यो होइन, टोटल यति तिर्नु पर्यो, तपाईँको कस्ट पर सेयर यति आयो भनेर यहाँनिर डिटेलमा देखाइदिन्छ है। अनि त्यसपछि सेल्समा जानु, सेल्समा गएर सेलिङ प्राइस कति, जस्तै अब तपाईँले 353मा लिनुभयो तर तपाईँले 300 घाटामा बेच्नुभयो होइन, अनि त्यति गर्नुभयो भने ल यहाँनिर के भयो, अब तपाईँले चाहिँ कति के तिर्नुपर्छ, घाटामा बेच्दा नि कमिसन तिर्नु पर्यो, 7 फी तिर्नु पर्यो, डिपी चार्ज तिर्नु पर्यो होइन, क्यापिटल गेनमा चाहिँ हजुरले परेन होइन। अब तपाईँले चाहिँ प्रफिटमा बेच्नुभयो, जस्तै 400 रुपियाँमा बेच्नुभयो, 400 रुपियाँमा बेच्दाखेरि त तपाईँले अब ओभरअलमा त लङ टाइम होल्ड नगरी क्विक ट्रेड गर्नुहुन्छ भने त 7.5 पर्सेन्टेजको क्यापिटल गेन लाग्छ। अब त्यस्तो गर्दा चाहिँ के लाग्यो, कमिसन यति लाग्यो, 7 फी यति भयो, डिपी चार्ज यति छ होइन, हाम्रो क्यापिटल गेन ट्याक्स यति लाग्यो भनेर यहाँ डिटेलली देखाइदिन्छ है। सेयर संसारको तपाईँले वेबसाइटमा या नर्मल्ली सेयर क्यालकुलेटर भनेर नेपालको हान्नुभयो भने पनि जुन पनि आइहाल्छ, त्यहाँ गएर मजाले चेक गर्न चाहिँ मिल्छ है। सो मैले रेगुलर कमेन्ट चाहिँ देखिरहेको थिएँ, त्यही भएर मैले आज चाहिँ एउटा सेयर क्यालकुलेटरै हालिदिएको। अस्ति चाहिँ मैले क्यालकुलेट गरेरै भनिदिएको थिएँ, तर एकदमै अब रेगुलर बेसिसमा यस्तो रिप्लाई होइन, सो त्यही भएर तपाईँले चाहिँ त्यो सेयर संसार सेयर क्यालकुलेटर त्यस्तो भनेर चाहिँ त्यहाँ सर्च गरेर डिटेलमा हेर्नु होला है। Kutheli Bukhari SPL both are ultra low cap hydro while KBSH is fundamental more sound than SPL, net worth is more than face value, SPL net worth is below the face value भन्नुभएको छ। ठिक छ है, दुइटै चाहिँ 1 मेगावाट भन्दा हाम्रो कमको हाइड्रो पावरहरू है। अब यो 1 मेगावाट भन्दा कम भयो भने के हुन्छ, एउटा लो क्याप हुन्छ, त्यो त सबैलाई थाहा भइहाल्छ होइन। यो चाहिँ जस्तै यसको क्यापेसिटी कति छ, 0.99 हो, कुथेली बुखारीको चाहिँ 1 हो जस्तो लागेको छ मलाई होइन। एकचोटि हेरौँ है त, कुथेली बुखारीमा के छ ल, कुथेली बुखारीमा चाहिँ हाम्रो यो 1 मेगावाटको छ र यो दुईटा चाहिँ हाम्रो 1 र 1 भन्दा चाहिँ सानो भयो होइन। सो यो भयो भने चाहिँ के हुन्छ, यो पनि हजुरहरूलाई थाहा छ भने ल कमेन्ट्स गर्नु है, यो पनि इन्ट्रेस्टिङ कुरा नै छ। कुथेली बुखारी 1 मेगावाट भन्दा सानो क्यापेसिटी हो, हाइड्रो एसएचएलको फेस भ्यालु ओके ठिक छ, यो पनि हो। एसएचएल सबैले होइन सर, एसएचएल अरू होटलको कम्पेरिजनमा एकदमै सस्तो स्टक छ होइन। जस्तै एसएचएल त 490मा छ, अरूको त एभरेजै 800 देखि 1200मा छ, यसरी हेर्ने हो भने त होइन। किन चाहिँ अब यो एकदमै सस्तो छ, यो किन बढेको छैन, डिभिडेन्ड पनि मजाले दिन्छ भन्नुहुन्छ धेरैजनाले होइन। अब यसको चाहिँ फेस भ्यालु पार भ्यालु हाम्रो जे भन्नुहुन्छ यो भनेको जम्मा 10 छ है। यो त्यसरी हिसाब गर्नुहुन्छ भने त अरूको 1200 छ, 1300 छ, 1500 नै छ भने पनि म्याटर गर्दैन। यो चाहिँ 496 इन्टु 10ले तपाईँले मल्टिप्लाई गर्नु, त्यसपछि यसको कति आयो 4960 है। यसको अहिले चलिराखेको रेट चाहिँ यति हो है, तपाईँले चाहिँ 100को भ्यालुले हेर्नुहुन्छ भने चाहिँ। सो त्यस्तो छ, त्यही भएर सबैभन्दा महँगो होटल कुन हो भन्नुहुन्छ भने त्यो चाहिँ सोल्टी होटल हो है त। सो त्यसरी बुझ्नु पर्यो तपाईँहरूले है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. Soaltee होटलको महँगो भएको अरू होटल भन्दा भन्नुभएको छ, यस एक्ज्याक्टली है। सोल्टीको त अनि फेस भ्यालु नै 10 हो, 10 रुपियाँको फेस भ्यालुले अहिलेको मूल्य त अति महँगो भयो नि भन्नुभएको छ, यस त्यस्तो हो कुरा चाहिँ ठिकै छ। अब सबैजनाले बुझिसक्नु भएको छ होइन, सबैजनाले चाहिँ यो एकदमै होइन सस्तो स्टक हो, यो एकदमै सस्तो भनिरहनु भएको हुन्छ, यो चाहिँ सस्तो स्टक चाहिँ होइन, त्यसरी बुझ्नु पर्यो है। सर सानिमा ब्याङ्क हेरिदिनु न लङ टर्म, thank you भन्नुभएको छ। सानिमा ब्याङ्कमा लङ टर्म पर्सपेक्टिभबाट ठिकै नै छ, बाइङ जोन 1मा देखिन्छ अहिले, सर्ट टर्मको चाहिँ 330सम्मको टार्गेट छ है। Thank you for great analysis and daily update sir भन्नुभएको छ, you are welcome है, thank you so much.
गुड एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई। एलआइसिएनमा लगानी गर्दा कस्तो होला सर भन्नुभएको छ। एलआइसिएनमा लगानी गर्दा अब सर्ट टर्म पर्सपेक्टिभबाट हो भने अलिकति कुर्नुपर्ने देखिन्छ, मिड टर्ममा पनि अलिकति कुर्नै पर्ने देखिन्छ है। 1040को ब्रेकआउट हुन्छ भने 980को स्टप लसमा लिन मिल्छ, टार्गेट 1 1080को राखेर। मिड टर्मको लागि पनि सिमिलर त्यस्तै नै केस छ। लोवर रिजन बिलो 900 आयो भने अलिकति बेटर पोजिसन्स बन्न सक्छ है। इन्टरनेसनल प्याटर्नले नेपालको मार्केटमा असर पार्छ। अब इन्टरनेसनल ओभरअल मार्केटको सिनारियो हेरेर हामीले नेपालको मार्केटलाई त्यति जज गर्न मिल्दैन होइन, त्यति ठुलो असर चाहिँ गर्दैन। कहिलेकाहीँ प्यानिक सेल यसो इन्स्ट्यान्ट रियाक्सन्सहरू चाहिँ हामीले देख्न पाइन्छ है। युएलएचसी के गर्ने होला, स्टप लस के एड गर्ने सर भन्नुभएको छ। ओके, युएलएचसीको कुरा गर्ने हो भने युएलएचसीको मोमेन्टम ठिकै छ है, अहिलेलाई साइडवेज मोमेन्टम छ, नर्मल छ, स्टप लस हन्ट भएको छैन। राइजमा टार्गेट 1 540, टार्गेट 2 640 to 60 है त। ग्रेट भिडियो एन्ड सर, अब नेप्सेको टार्गेट कति हुन्छ भनिदिनु न, बिग फ्यान भन्नुभएको छ। अब नेप्सेको मैले अघि पनि डिटेलली कुरा गरिहालेँ, टार्गेट 1 भनेको त्यही 2730 to 40 है। एसपिएल कुथेली बुखारी 1 मेगावाटभन्दा सानो हाइड्रो पावर होला भन्नुभएको छ। यस, सानो हाइड्रो है, यिनीहरू 1 मेगावाटभन्दा सानो, एउटा चाहिँ 1 मेगावाट है त। मित्सोलुको स्कोप, एमएसएचएलको स्कोप ठिकै छ, पुरै साइडवेज मोमेन्टममा छ, लक इन पिरियड खुलिसकेको छैन, लो क्याप छ, फन्डामेन्टल एभरेज नै भनौँ त्यति नराम्रो छैन। 960को इनिसियल टार्गेट, 1040देखि 1120को सेकेन्ड टार्गेट है। सर जस्तै जिएमएलआई ब्रोकर 55ले भनेर कसरी थाहा पाउने भन्नुभएको छ। यहाँनिर तपाईँले स्मार्ट वेल्थ प्रोको चाहिँ यो पेड सब्सक्रिप्सन्स लिनुभएको छ भने तपाईँले यहाँनिर गएर जिएमएलआई हान्ने है, जिएमएलआई हान्ने यसरी, त्यसपछि जाने, त्यसपछि तपाईँले जस्तै अब ल यो हप्ता कति छ त होल्डिङ भनेर हेर्नु मन लाग्यो भने यसरी हेर्ने, 6 नम्बरको यति छ, कतिमा किनेको छ 24,000 यति भनेर यहाँनिर देखाउँछ होइन। त्यसपछि तपाईँलाई ल एक महिनाको हेर्नु मन लाग्यो, अब एक महिनामा कसको छ, 55 नम्बर ब्रोकरको छ, कति छ, अब आजको होल्डिङ हेर्ने हो भने 4,70,000 छ, एभरेज बाई प्राइस कति छ यहाँनिर सबै त्यसरी मेन्सन हुन्छ, यसरी गरेर हेर्न मिल्छ है त। धन्यवाद सर भन्नुभएको छ, you're welcome है। ग्रेट भिडियो thank you भन्नुभएको छ, you're welcome. MDB analysis गरिदिनु न, ब्रोकर होल्डिङ पनि 3 मन्थ्सको भन्नुभएको रहेछ। ल मितेरीको ब्रोकर होल्डिङ के छ हेरौँ है त। सरी, एमडिबीमा हामीले 3 मन्थ्सको होल्डिङ हेर्ने हो भने ओके 28 नम्बर ब्रोकरसँग देखिन्छ 78,000 है। र एमडिबीको हामीले टार्गेट्सको कुरा गर्ने हो भने इनिसियल्ली 680 to 700 सम्मको टार्गेट बस्न सक्छ है। गुड एनालाइसिस। पिएमएलआई कता जाला? पिएमएलआई पुरै साइडवेज मोमेन्टममा छ, टार्गेट 1 580, टार्गेट 2 640देखि 50। टार्गेट 1को ब्रेकआउट हुँदैन भने एक्जिट पोजिसन हेर्न नि मिल्छ सर्ट टर्म ट्रेडरले। युएचडब्ल्यू कस्तो छ सर भन्नुभएको छ। ओके, मोमेन्टम नर्मल नै छ, त्यस्तो गुड मोमेन्टम पनि छैन, मेजर सपोर्टमा आएको छ। टार्गेट 1 तपाईँको 740 to 60 सम्मको हुन सक्ने देखिन्छ है। सो राइजको मोमेन्टममा 730 40 त्यही अराउन्ड प्लस माइनस 2 पर्सेन्टेजमा घुमेर रिजेक्सन दिन्छ भने एक्जिट लिने, दिएन भने 800को टार्गेट, त्यसपछि 860 सम्मको टार्गेट हुन्छ, स्टप लस 640तिरको देखिन्छ है। नेप्सेको वर्स्ट केस सोच्ने हो भने त कहाँ हो कहाँ नि, जस्तै वर्स्ट केसतिरै जाने भने जस्तै बुलिस पर्सपेक्टिभबाट अब हामी हेर्दै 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 जाने हो भने होइन 4000 5000 गर्दै त्यस्तो टार्गेटहरू सेट। वर्स्ट केस सम्झिने हो भने त यही लेभल हो नि होइन, मजाले एकुमुलेट गरेको छ, फेरि पनि यो लेभल टेस्ट गर्न जाला 2200को वर्स्ट केस त्यसरी सम्झेर अगाडि बढ्न चाहिँ मिल्छ है। वर्स्ट केस त जति पनि सम्झिन मिल्छ, बेस्ट केस पनि जति पनि सम्झिन मिल्छ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। एनएफएसको ब्रोकर होल्डिङ हेरिदिनु न, thank you भन्नुभएको रहेछ। ल नेपाल फाइनेन्समा 14 नम्बरको छ, 770मा 24,000 किता है नेपाल फाइनेन्समा। हेलो सर, केबिएल र सिएलआईको एनालाइसिस भन्नुभएको रहेछ। दुइटै अब मिड टर्म राख्ने खालको स्टक हो यिनीहरू। केबिएलको सर्ट टर्म भनेको चाहिँ तपाईँको 230को छ, सिएलआईको लागि सर्ट टर्म भनेको 525 to 35 है। Thank you. Is SHPC good long term stock भन्नुभएको छ, अभियस है। एसएचपिसी फन्डामेन्टल राम्रो स्टक छ, टप 5 हाइड्रो पावरमै पर्न सक्ने स्टक हो। हाम्रो हाइड्रो पावरबाट फन्डामेन्टल हेर्नुहुन्छ भने साइडवेज मोमेन्टम मजाको नै देखिएको छ एसएचपिसीमा, मजाले साइडवेज बसिराखेको छ है। अब अप्पर मोमेन्टम पुस जाँदा 530को ब्रेकआउट दिन सक्दैन, 20को ब्रेकआउट दिन सक्दैन भने एक्जिट पोजिसन छ हेर्ने, होइन भने अहिलेको लागि ठिकै छ, स्टप लस पनि हन्ट भएको चाहिँ देखिएन है। एसएलबिएसएलको हेरिदिनु न प्लिज भन्नुभएको छ। एसएलबिएसएलमा हाम्रो टार्गेट 1 1990 छ, टार्गेट 2 भनेको 2200 सम्मको देखिन्छ है।
Thanks sir भन्नुभएको छ, you're welcome. Face value भन्नुभएको छ, त्यही एसएचएलको कुरा ठिक छ। पूर्ण बहादुरजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। तपाईँको क्लोज ग्रुपमा कतिजना मेम्बर्स छन् भन्नुभएको छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने अफर चलिराखेको छ, जोइन गर्नुहोस्, त्यसपछि थाहा पाइहाल्नुहुन्छ है। मजाले त्यहीँनिर मेसेज गर्नु न ग्रुपहरूको लागि है। यहाँ चाहिँ क्वेरिजहरू छ भने कमेन्ट गर्ने हो है। रफुसजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। मुगेनजी हजुरलाई पनि thank you so much for love reactions है। भूपेन्द्र श्रेष्ठजी thank you so much for love reactions हजुरलाई पनि। Shishir Suryawanshiji thank you so much for love reactions. एसएसएलको face value okay ठिक छ, गुड कमेन्ट है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। Rai Rudra Singhji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र भूमि भट्टजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर ट्रेड गर्नको लागि यहाँ दिएको नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Happy trading.